साउन २ गते ब्रेक सुमा लुकाएर नेपाल ल्याइएको 1 क्विन्टल सुनले नेपालको राजनीतिमा ठुलै तरंग ल्यायो। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै च्यानल पार गरेपछि विमानस्थल बाहिर राजस्व अनुसन्धान विभागको सक्रियतामा बरामद भएको उक्त सुनपछि तस्करी रोक्न नेकपा एमाले उच्च स्तरीय छानबिन आयोग नै गठन गर्नुपर्ने माग अघि सार्यो। तर एमालेको मागप्रति सत्तारूढ दल उदासीन बन्दा साउन 10 गतेदेखि अवरुद्ध भएको संसद बैठक आयोग गठन भएपछि असोज 5 गतेदेखि सञ्चालनमा आयो। गठन भएको आयोगले निर्देशन अनुरूपको आफ्नो काम गरिरहेकै होला, तर दलहरूको छिनाझापट्टि र विवादपछि पनि ठूलो परिणाममा सुन भित्रने श्रृङ्खला भने कायमै रहेको छ।
साउन २ गतेको सुन तस्करी प्रकरणमा व्यापारी दीपक मल्होत्राको नाम मुछिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम पनि तानियो। तर यसलाई ओलीले आफ्नो राजनीतिक तेजोबोध गर्न खोजिएको भन्दै माओवादी नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा मुछिएको भेप सुनकाण्डसहित सबै सुन तस्करी प्रकरण छानबिनको दायरामा ल्याउनु पर्ने माग राखेर साउन १० गतेदेखि एमाले संघीय संसदको बैठक अवरुद्ध गर्यो, जसको कारण संसद गतिविधि ठप्प भयो। एमालेको मागमा लामो समय अटेरी गरेका सत्तारूढ दलहरूले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले असोज ५ गते क्विन्टल सुन तस्करी प्रकरणको अभियोजन सक्ने भएकाले त्यसपछि मात्र आयोग गठन गर्ने गरी उच्च स्तरीय छानबिन आयोग बनाउने सहमति जुटाए। सहमति अनुरूप असोज १६ गते सरकारले सुन तस्करी प्रकरणमा छानबिन आयोग गठन गर्यो। आयोग गठनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका नेताहरूले संघीय संसद बैठकलाई सम्बोधन गरेका थिए। ३ महिनाको कार्यावधि सहित ३वटा कार्यादेश दिइएको छानबिन आयोगले सुन पैठारी तस्करी नियन्त्रण गर्न सुझावसहितको प्रतिवेदन बुझाउन भनिएको छ। आयोग यतिखेर आफ्नो काममा होला, तर तस्करी मार्फत सुन आउने प्रक्रिया रोकिएको छैन। हङकङबाट आएको क्विन्टल सुन पनि पछि गालेर जोग्दा 61 किलो मात्र निस्केको थियो। यो प्रकरणपछि धेरै जालो भत्किएका अनुमान गरिए पनि लगत्तै चीनतिरको नाकाबाट दोलखा हुँदै 11 किलो सुन यो देश भित्रिएको थियो। यति मात्र नभई विभिन्न जिल्लामा नेपाल प्रवेश गराइसकेको अवस्थामा केजी केजी सुन बरामद हुने श्रृङ्खला रोकिएन। यही क्रममा बिहिबार राति त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि तस्करी गरेर ल्याइएको 14 किलो सुन बरामद भएको छ।
विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभूवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ।
दलहरूले विवाद गरे, एक अर्कामा आरोप प्रत्यारोप लगाए। संसद बैठक अवरुद्ध गरेर सुन तस्करी रोक्ने उपाय खोज्न छानबिन आयोग बनाए। आयोगको सुझाव तयार हुँदै होला, तर नेपाल अझै पनि सुन तस्करका लागि स्वर्ग नै हो भन्ने बारम्बार पुष्टि हुँदै आएको छ। सूचना आएपछि पक्राउ परेकाहरूबाट सुन बरामद हुन्छन्, तर सूचना नपाएकाहरू अझै पनि सहजै प्रवेश गरिरहेकै छन्। यसका लागि सरकारले आफ्नो राज्य संयन्त्रलाई अझै पनि चुस्त दुरुस्त राख्नेतर्फ नै ध्यान दिन आवश्यक छ। हरेक घटनापछि बनाइने आयोगको प्रतिवेदन नेपालमा कहाँ लागू भएको छ र?
त्रिभूवन विमानस्थलबाट 14 किलो सुनसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्र घले र गोर्खाका मिनबहादुर घले रहेको भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले जानकारी दिए। गए राति 11:40 को फ्लाइ दुबईको FZ 573 को उडानबाट काठमाडौँ आएका चन्द्र घलेलाई कपडामा बेरेर छातीको दायाँ बायाँ लुकाएर ल्याएको अवस्थामा बिस्कुट आकारको 7 थान अर्थात् 14 किलो सुनसहित पक्राउ गरिएको हो। उनकै बयानका आधारमा सुनधनी गोर्खाका मिनबहादुरलाई पनि पक्राउ गरिएको भन्सार प्रमुख पाण्डेले जानकारी दिए। पक्राउ परेका दुवैजनालाई थुनामा राख्न प्रहरी प्रभाग कोटेश्वर पठाइएको छ। यसैबीच बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वको समितिमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको प्रमुख भन्सार प्रशासक पाण्डेले जानकारी दिए।
प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ। र हिजो राति 11 बजेर 40 मिनट जाँदा फ्लाइ दुबईको FZ573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो